Hello, good morning and namaste. Welcome to my another vlog guys. हैन, आज चाहिँ हामी टिमै बटुलेर घुम्न जाँदैछौँ। हाम्रो घुमी घुमाइ यस्तो प्रकार रहेको छ नै। अब यतिजना रहेको छौँ पुरै। आज हामी कुर्तीमा जिन्स लाएर हिँडिरहेको छौँ है गाइस, हैन।
आज चाहिँ पहिलोचोटि जापानको बस चढाउँदैछौँ हामीले चाहिँ हाम्रो सासूलाई होइन। अब बसमा चाहिँ अब टिकट आफैले उयो गर्नुपर्ने हुन्छ, अनि त्यो पनि सिकाउने सोचिरहेको छु मैले चाहिँ। अनि एक दुईवटा भिडियो पनि हानिदिएको नि यात्रामा होइन गाइज, कस्तो हुँदो रहेछ हेरौँ है त। अब हामी झर्ने टाइम पनि आइसकेको छ, हामी हाम्रो स्टेसनमा आइपुगेका छौँ। अब मैले यहाँ सासूलाई सबै आफै हाल्नु लगाइरहेको छु होइन। यो चाहिँ पहिलोचोटि है बस चढेको, त्यही भएर। अनि हिँड्यो। अब पैसा चाहिँ बढी लगाइदिई पठाएछौँ, त्यही भएर रिटर्न ब्याक आउँदैछ है हाम्रो पैसा। अब चाहिँ हामी हिँड्दैछौँ गाइज, हाम्रो यात्रा कहाँसम्मको हामीलाई पनि थाहा छैन। Let's go. सासूलाई जापानको बस पनि चढाइयो, जापानको रेल पनि चढाइँदैछ अब होइन गाइज।
अब यहाँबाट चाहिँ हामी ट्रेन चढ्छौँ। यहाँनिर ट्रेनको सुइका बनाइदिने हो आमालाई, बनाइ पनि दिइसकेर हामी हिँड्यौँ। अब सुइका चलाउन सिकाउनु पर्यो भनेर यहाँ मैले चाहिँ भिडियो खिच्दैछु है त। अनि त्यसपछि हाम्री आमालाई हामीले सुइका चलाउन सिकाउँदै अगाडि बढ्यौँ। अब हाम्रो यात्रा सुरु भयो है। यहाँदेखिको सुरु भएको यात्रा आज कतिखेरसम्म हेरौँ ल। हामी चाहिँ ट्रेनमा बसिसकेका छौँ। ट्रेनमा तिनजना बसे, यतापट्टि साथीहरू र मेरो सासु आमा होइन, पहिलोचोटि ट्रेन चढ्नुभएको अरे।
यता हेर न।
हेर्दा हेर्दै हामी आखियाभारा पनि 19 मिनटमा आइपुगिसकेका छौँ होइन। अब यहाँ आखियाभाराबाट चाहिँ हामी अर्को ट्रेन जेआरको ट्रेन चढेर हामी हाम्रो गन्तव्यतर्फ लाग्नलाई अघि बढ्दैछौँ है त गाइज। Let's go. अहिले चाहिँ हामी आखियाभाराको स्टेसनबाट बाहिर निक्लियौँ होइन।
ल, हामी चाहिँ अहिले आखियाभर आइसकेको छौँ।
हाम्रो सासूले आफै टच गरेर निक्लिँदै हुनुहुन्छ है। अब स्टार्टिङ डेन्जर तरिकाको घुमी घुमाइ हुन्छ बिचरा मेरी सासू। हेर्दा मात्रै उयो टगरादेखि नै बोली टगरा, तर ज्यान भने चाहिँ छैन है गाई। हामी जेआरको लाइन समातेर हामी फेरि लाग्यौँ हाम्रो गन्तव्यतर्फ। हामीले ट्रेनको यात्रा 45 मिनट जति गरिसकेपछि हामी हाम्रो गन्तव्यमा आइपुगेको छौँ होइन। हाम्रो डेस्टिनेसन भन्नेमा आइपुगेको छौँ होइन गाइज। अब यहाँदेखि हाम्रो हिँडी हिँडाइ हुन्छ। एकदमै गर्मी छ यहाँ चाहिँ रहेछ होइन। ठ्याक्कै यहाँनिर हामी 11 बजीतिर पुगेको थियौँ। हामी बिहानदेखि नै घुम्ने भनेर हामीले दुई ठाउँको यात्रा तय गरेका हौँ, त्यही भएर हामी जाँदैछौँ। अब हेरौँ है त कुन ठाउँ रहेछ। यो ठाउँ कुन हो भनेर तपाईँहरूले याद गरिसक्नु भयो होला। यो हो साकुरा गेचु योकोहामा गाइस। अब हाम्रो यात्रा यहाँदेखि 15 मिनटको हुन्छ है त।
अहिले चाहिँ हामी योकोहामा साकुरा गेचु पार्क आइसकेको छौँ। उताबाट सासू अनि मेरो हस्बेन्डहरू चाहिँ ऊ त्यस्तोमा उडेर जाँदैछ। यहाँ चाहिँ 11 11 ट्याक्कै भएको छ गाइस। तपाईँहरूको कामना तपाईँहरूले प्रे गर्नु हाल्नु है। यहाँनिर ठ्याक्कै 11 11 भएको रहेछ। अन्त हामी चाहिँ हिँडेर जाँदैछौँ। यहाँदेखि यो स्टेसनबाट त्यहाँनिर पुग्दा चाहिँ 10-12 मिनट लाग्छ। जो आमा मेरो पो मुटु कापो हो यस्तो यिनीहरूले यो खेलाउँदै यसरी खेलाउँदै। रोलर कोस्टर पनि रहेछ सानो। यो चाहिँ योकोहामामा बार्बिक्यू गर्ने खाने ठाउँ गाइस होइन। कत्रो ठुलो कोएन छ क्या यहाँ, पुरै कोएनै भनौँ न। अब पार्क बार्बिक्यू गरी खाने दामी बनाइदिएको छ यहाँ। यहाँ त महँगो होला हौ, के गर्दैछ त्यो त थाहा छैन, तर महँगो चाहिँ महँगो होला। यहाँ चाहिँ तम्बुहरू सबै टाँगेको छ नि त सब कुरा। यो चाहिँ योकोहामा म आएको त चारचोटि भइसक्यो गाइस होइन। एकचोटि सुरुमा मलाई साथीहरूले घुमाउनु ल्यायो, दोस्रोचोटि फेरि साथीहरूसँग आयौँ, तेस्रोचोटि मेरो बुढालाई घुमाउनु आएँ, यो चौथोचोटि सासू साथीहरूलाई नै घुमाउनु आएको छु फेरि आज पनि म।
हालत यस्तो पल्लो भएको छ गर्मीले। यही होला हौ, यो बोट होला 4000 कि कतिमा चढ्नु पाउने, बुझेर चढ्नु मिल्यो भने चढ्ने हो। ल ल ल ल, फाइनल्ली साकुरागेची आइपुगेका छौँ। साकुरागेची त पुरै उयो।
उतापट्टि हामी हिँडेर जाँदाखेरि मेरो हस्बेन्ड, मेरो सासू अनि एकजना साथी चाहिँ यता केबल कार चढ्नको लागि जाँदै हुनुहुन्छ होइन। एउटा ग्रुपमा जतिजना हुनुहुन्छ त्यतिजनालाई चाहिँ एउटा त्यो केबल कारमा हालिदिँदो रहेछ होइन। कतिजना भनेर सोध्दो रहेछ। अनि मेरो सासू र मेरो बुढो चाहिँ सुरुमै गएको थियो। अनि फेरि मेरो साथी पनि म पनि चढ्छु भनेर पछि गएको थियो, तर ग्रुप सोधेर एकै ठाउँमा हालिदिएछन् है त। हेर्नु ल त। यो केबल कार चढ्नुको लागि चाहिँ 1000 रुपियाँ लाग्ने रहेछ होइन। ओपन डाउन हो भने चाहिँ 1800 रुपियाँ, जानु मात्रै हो भने चाहिँ 1000 रुपियाँ लाग्ने रहेछ गाइज।
यता हेर्नु न, तल तल,
यो पानीमाथि सबै हो।
ओ तल हेर्नु न,
ए जापानको समुद्र यही हो।
यस्तो यस्तो कति छ नि त। अनि यता कहाँ देखेको छ त पानी? यता यता
ऊ मुनि उता त देखिसके।
हेर्दै जानु न अब अझ कति छ त अन्त। उठ्नु न, उठ्दा हुन्छ, उठ्नु।
अब लडी मर्छु जति त लाग्छ है त।
के को लड्छ? कस्तो लागिरहेछ आमा?
ए भुँडीमा दिक्क लागेको रमाइलो
आमा यहाँ यस्तोमा सामान आउनु न त, यता यता यसमा सामान
लडिँदै जान्छु जस्तो है।
के को लड्छ?
हुन त लड्नु त लड्दैन नै मरे अनि त्यो के काठमाडौँमा त भएको अनि
ए
होइन, यो खोलामाथि समुद्रमाथि यो के बिल्डिङ कसरी बनाएको होला?
हुई गर्नु न आमा, पिङ खेलेको जस्तै
खै पिङ खेले
लड्नु होला है अरे।
राजे पिङमा डराउने मान्छे केबल कारमा त डराउँछ
अब तल ऊ पानी जहाज तल छ,
खै।
उतापट्टि ऊ पर।
तर त्यत्तिकै मनले अनुभव गरेछ के के, नत्र भने डराउँथ्यो अहिले पहिला फर्स्टमा नम्बरमा।
के डराउनु र?
अहिले अलिअलि मोबाइल हेर्दा
मान्छे मर्नेदेखि डराउने हो, हामी मर्नेदेखि डराउँदैनौँ, डर छैन। एक दिन जाने हो, चाहेर हुने होइन, त्यही भएर आनन्द लिने हो, होइन आमै?
अरे
चारतिर फर्केर हेर्नुहोस् दुनियाँ के भइरहेछ, यो कहाँ कति विकास भइरहेछ।
त्यो के हो त्यो
के
पानीमाथि नै हो नि।
त्यही पानी जहाज सानो आइपुग्यो जस्तो छ।
ए अब त्यो निस्किन्छौँ हामी।
सकियो लगभग। हामी छोटो कति 5-6 कति मिनटको मात्रै उयो गरेर आएको हो। वेट सेकेन्ड अरे आमा। अब उता फर्केर हेर्नुहोस्, हामी कहाँबाट आइपुग्यो थाहा छैन।
ओ धेरै टाढाबाट।
आमा सकियो, thank you भन्नु।
Thank you.
ए ल जाउँ जाउँ।
हामी चाहिँ खाँदा खाँदै जाउँ, साकुरागेची आइपुगेर। मेरो सासू बिचरा गर्मीमा हिँडाइ पर। कस्तो हुँदैछ त कालु खबर?
एकदम ठिक छ, रमाइलो।
कस्तो हुँदैछ अहिले? मेरो सासूलाई हिँडायो तिमीले?
हिँडेर आएको।
धन्न पोकेन रहेछ, फेरि कम्ती बलियो छैन हाम्रो मैया।
अहिलेसम्म
पानी लिएर आइपुगेछ मेरो बुढाले पनि। कस्तो भयो त यात्रा यहाँको हामा आउँदाको?
नातिले पहिला
रहरको यात्रा राम्रो हुन्छ नि।
पहिला नातिनी छन् कि एउटै मात्रै छ नि अहिले।
तर घरमा छोरी पहिला जन्मेको लक्षणी।
तिखर हुने रहेछ।
अँ सबैले खान्छ हाम्रो गाउँमा त, काट्दै भर्खर काङ्गे थाक्न भएको।
एकचोटि मैले कहिले पनि नखाएको मान्छेले परेवाको मासु खानु पूजा गरेको भन्नु बेल ज्वरो आएर लोट परेको म त।
मन पर्दैन के यसलाई त,
अरे कसरी ज्वरो आएको त त्यो
परेवाको मासुले तिखर हुने रहेछ।
हुँदैन, तिखर हुन्छ कि हाम्रो गाउँमा चाहिँ म चाहिँ खाँदिनँ।
सकियो छैन अब।
एउटा कालिस भाइ केही खान्न।
ल को खाने को खाने को खाने को खाइ को खाइ
हामीले अस्ति
छ त आइसक्यो।
के स्कुलमा हो
पिरो भयो ल।
पिरो हुँदैन, भगेर चाहिँ बिचरा भाग्यो। आइज कान्छी यता हो।
कहाँ पिरो सुगालाई झन् पिरो दिनुपर्छ भनेर उसलाई है मुख बोल्नु लाग्यो कि।
भगेर आएको।
अँ त्यही भनेको के को मतलब हो त्यो, नभए त हुँदैन नि त्यो। के गरे नि यहीँबाट चौलागाईको बुढीलाई एक फेर बच्चा पुऱ्याउँदा केहीले छेरिदिएको त्यसले टेन्सनले बिमार भयो अरे क्या। अब कसलाई के हुन्छ नि, कसलाई के हुन्छ भन्दा गोतर हुन्छ नि त, हामीलाई चाराले हो के भने रुखको खेतमा चाहिँ केही हुँदैन।
के हुन्छ के हुन्छ भन्यो भने है।
होइन होइन, रुखको खेतमा बस्छ साह्रै बाहिर पुर्दा मान्छे क्या हेर्दै गरेर
हालिदेऊ त। हिँड्दा हिँड्दै हिँड्दै माथि हाल्दैछ।
हो त्यसले त्यसकै टेन्सन भयो गरेर के के भयो र मऱ्यो मऱ्यो के बताएन पनि टेन्सन भयो र
सेतो सेतो हो कि सेतो छेरो भने राम्रो हो कि कालो छेरो भने राम्रो?
आमा अँ भनेको दामी खतरा देखेँ भाइ।
दामी देखियो।
आऊ आऊ जाऊँ।
आमा चाहिँ पर पुग्नु भएछ, कहाँ एक्लै जानुभयो हो? अब आमा खोज्नु जाने हो, तर आमा आउँदैन हुन्छ।
आऊ कबड्डी आऊ।
点からゴミ箱を撤去いたしております。ゴミは各自でお持ち帰りくださいませ。
सक्यो कि आमा?
भाग्यमानी भयो क्या, नाति छिटो देखिया अब
अनि नाति छिटो देखाएका।
मनमा त अहिले भन्छन् सबैले छोरी भाग्य पाउने त भाग्यमानी भन्छ, मलाई त चाहन्छ छोरो नाति नै। अब जे होस् 80 लगभग 80 वर्षमा टेक्नु पायो, समुद्रमाथि चढ्नु पायो।
साकुरागेचुको घुमघाम लगभग सकिएको छ। अब हामी अर्कोतर्फ लाग्छौँ, त्यो हो ओदाइबा पार्क है त guys. Let's go start now.
हाम्रो यात्रा चाहिँ रहेको छ ओदाइबा बिच। हामी अहिले टक्कै यहाँनिर 5 बजे आइपुगेका छौँ। हाम्रो पार्टीहरू यता छ नि, सबैजना लुगा चेन्ज गरिएको छ अहिले चाहिँ। दिनभरि घाममा हिँडेर पसिनाले भिजेर लुगा चेन्ज गरेको अवस्था। Now we are coming. हामी चाहिँ अब ओदाइबा पार्क जाँदैछौँ।
अब चाहिँ हामी ओदाइबातर्फ लाग्दैछौँ होइन, टिकट सिकट काट्यो अरे। अबको 30 मिनटपछि हामी ओदाइबा पार्क पुगिहाल्छौँ गाइस।
हेलो गाइस, फाइनली हामी ओदाइबा आइसकेको छौँ। हाम्रो टिम यो तरिकाको छ पुरा है। हामी चाहिँ ओदाइबा पार्क आइसक्यौँ। ल आमा छोराहरू
आयो रानी महारानी बाटो चढै आयो।
यहाँ चाहिँ जादु देखाउँदैछ क्या, जहिले जादु देखाउँछ। हामी चाहिँ अहिले ओदाइबा पार्क आइसकेको छौँ। ओदाइबा पार्कको मेन उयो स्ट्याचु भनेको यो एउटै हो गाइस होइन। यो स्ट्याचुमा प्रायः जम्मैले फोटो खिच्छ, मैले पनि कोही खिचिसकेको छ। आज सासूको पनि यहीँ खिच्ने हो। सनसेट। हेलो गाइस, हामी चाहिँ फाइनली हाम्रो कार्यक्रम सकेर हामी चाहिँ रिटर्न हुँदैछौँ। तर यहाँ अँध्यारोमा कोही पनि देखिएको छैन, को को कता कता चाहिँ थाहा छैन।
हामी त हल्का देखिन्छ, कालो कालो मान्छे।
आजको हाम्रो यात्रा सकेर चाहिँ हामीले यहाँ ढिँडो पकाएको छौँ। ढिँडो खानेलाई रेडी भइरहेछ। त्यो सबसे थोरै चाहिँ मेरो हो, मलाई चाहिँ ढिँडो मन पर्दैन होइन। हामी सबैजनाले अब रेडी हुँदैछ खाना खानुलाई।
Subscribe to my YouTube channel guys, everybody. Okay, bye bye.
तरकारी हाल्देऊ त।